क्रिमिनल ल पार्ट 4। यस पार्टमा हामीले स्टेजेस अफ क्राइम र पार्टिज अफ क्राइमको बारेमा छलफल गर्छौँ। र क्राइममा दुईवटा तत्त्वहरू हुन्छन्, एक्टस रियस र मेन्स रिया। यो बारेमा हामीले अगाडि पनि छलफल गरिसकेका छौँ अघिल्ला भिडियोहरूमा। कुनै पनि व्यक्तिले आपराधिक मनसायका साथ आपराधिक कार्य गर्छ भने त्यो अपराध ठहरिन जान्छ। र आपराधिक मनसाय मेन्स रियाका चारवटा फर्महरू हुन्छन्, इन्टेन्सन, रेकलेसनेस, नलेज र नेग्लिजेन्स। यी मध्येमा नलेज, रेकलेसनेस र नेग्लिजेन्स भनेर भनेका एक्सेप्सनल फर्महरू हुन् भने इन्टेन्सन भनेर भनेको जनरल फर्म हो। र कुनै पनि व्यक्तिले इन्टेन्सनका साथ कुनै आपराधिक कार्य गर्छ भने त्यो क्राइम हुन जान्छ। यसरी इन्टेन्सनका साथ घटाइएको एक्टस रियसमा जम्मा जम्मी पाँचवटा स्टेजेसहरू हुन जान्छन्। र हाम्रो सिलेबसमा चारवटा स्टेजेस भनेर इन्टेन्सन र मोटिभलाई एउटै जस्तो बनाएको छ र तपाईँहरूले लेख्ने बेलामा मोटिभ भनेर छुट्टै लेख्नुभयो भने अझ राम्रो हुन जान्छ। र मोटिभ भनेर भनेको कुनै पनि क्राइम गराउनको निम्ति प्रेरक तत्त्व भनेर भनेको मोटिभ हो। र इन्टेन्सन भनेर भनेको यो मेन्स रियाको सबैभन्दा सिभियर प्रकारको फर्म हो। यसमा कुनै पनि आपराधिक कार्य गर्छु भन्ने मनसाय नै यो इन्टेन्सन भयो। र इन्टेन्सन कुनै अपराध गर्छु भनेर भनिसकेपछि त्यसलाई कार्यरूप दिनको निम्ति गरिने जति पनि तयारीका क्रियाकलापहरू छन् त्यो प्रिपेरेसनको स्टेज अन्तर्गत पर्दछ। र एटेम्प्ट भनेर भनेको त्यो एक्सन हो। जब हामीले प्रिपेरेसनको स्टेज पार गर्छौँ तब क्राइमलाई कार्यरूप दिनको निम्ति एक्सनमा जान्छौँ र रिजल्ट आयो भने त्यो कम्प्लिट क्राइम हुन्छ र रिजल्ट आएन भने त्यो अपूर्ण अपराध हुन्छ, एटेम्प्ट मात्र हुन्छ, अपराधको उद्योगसम्म मात्र हुन जान्छ। यसरी पाँच प्रकारका स्टेजेसहरू हुन्छन् क्राइममा। यसलाई म एउटा उदाहरणबाट पनि बताउँछु। मानव कसैले मलाई दुःख दिएको थियो, अब त्यसलाई बदला लिन पर्यो, त्यो रिभेन्ज मोटिभ भयो। बदलाको लागि मैले के गर्छु भने त्यसलाई मार्ने इन्टेन्सन लिएँ, त्यो इन्टेन्सनको फेज भयो। मोटिभ बदला लिने भनेर भने रिभेन्ज चाहिँ मोटिभ भयो र मार्ने भनेर भनेको इन्टेन्सन भयो। र प्रिपेरेसन भनेर भनेको मैले अब त्यसको लागि बजार गएँ, पेस्तोल किनेँ, अनि त्यो कहाँ आउँछ, कुन बाटो भएर हिँड्छ, बेलुकी बेलुकी पख कहाँ कहाँ जान्छ भन्ने कुरा मैले सबै रेक्कीका कामहरू पनि गरेँ। अब त्यसलाई मार्ने भनेर अन्तिममा बाटो ढोकेर मैले ताकेर हानेँ। हानिसकेपछि त्यसको टाउकोमा लाग्यो, मर्यो भनेपछि त्यो कम्प्लिट क्राइम भयो। यदि मैले हानेको कुरा कान नै दिनबाट गयो तर मान्छे चाहिँ मरेन, त्यसले गर्दाखेरि मेरो टार्गेट मिस भयो, त्यो चाहिँ एटेम्प्ट मात्र भयो, उद्योग भयो। यसरी जम्मा जम्मी यी स्टेजेस अफ क्राइम पाँच प्रकारको हुन्छ। र यसरी किन व्याख्या गर्नु परेको भने हामीले पछि अपूर्ण अपराधमा पनि पढ्छौँ, एटेम्प्टसम्मको पनि एउटा चरण पार गरिसकेको छ भनेदेखि कम्प्लिट क्राइम नहुँदा पनि आधासम्म सजाय गर्न सकिन्छ, एटेम्प्टसम्मको पनि सजाय गर्न सकिन्छ। र इन्कोइट क्राइममा मेन गरेर यो कन्सपाइरेसी, एटेम्प्ट र इन्साइटमेन्ट, अबेटमेन्ट, इन्स्टिगेसन भनेर भनेको छ। यो सेनोनियम शब्दहरू राखेको छ। नेपालीमा यो इन्साइटमेन्ट, अबेटमेन्ट र इन्स्टिगेसन यो सबै दुरुत्साहन भनेर भन्ने हुन जान्छ। र हामीले अघिल्ला भिडियोहरूमा पनि चर्चा गरिसकेका छौँ, क्राइम भनेर भनेको कानुनले निषेधित र दण्डित गरेको कुरा क्राइम हो, त्यो बाहेकको कुनै पनि कार्य क्राइम होइन। त्यसैले गर्दाखेरि या त क्राइम हुन्छ या त क्राइम हुँदैन। कुनै कार्य या त क्राइम भनेर भने हुन्छ कानुनले, त्यो क्राइम हो नभनेको कुराहरू चाहिँ क्राइम हुँदैन। त्यसले गर्दाखेरि पूर्ण क्राइम अपूर्ण क्राइम भन्ने त्यस्तो चाहिँ हुँदैन, कानुनको किताबहरूमा पनि हुँदैन, थ्योरिटिकली पनि त्यो हुँदैन। तर हाम्रो यो कोर्स बुकमा र विभिन्न एकाडेमिक बुकहरूमा इन्क्वेट क्राइम भनेर भनेको छ, अपूर्ण अपराध भनेर भनेको छ। त्यो भनेर भनेको पनि आफैमा पूर्ण अपराध नै हो हुनलाई र हामीले बुझ्नको लागि सजिलोको निम्ति आधा सजाय गर्ने, पूर्णको पुरा सजाय गर्ने र अपूर्णको आधा सजाय गर्ने भनेर यसरी बुझाउन खोजेको जस्तो देखिन्छ। र त्यसैले यो अपूर्ण अपराध पनि यी हामीले बुझ्नुपर्ने कुरा के हो भने आफैमा एउटा पूर्ण अपराध हो, यसलाई पनि कानुनले निषेधित र दण्डित गरेको हुन्छ। कुनै सड्यन्त्र गर्ने कुराहरू, क्राइम गर्ने कुरालाई, सड्यन्त्र गर्ने कुरालाई पनि दण्डित गरेको हुन्छ। कुनै उद्योग गर्ने कुरालाई पनि, क्राइमको उद्योग गर्ने कुरालाई पनि दण्डित गरेको हुन्छ भने क्राइमका लागि दुरुत्साहन गर्ने कुरा पनि दण्डित गरेको हुन्छ। र हाम्रो अहिलेको मुलुकी फौजदारी संहिताको दफा 33 मा यो कन्सपाइरेसीलाई दण्डित गरेको छ, दफा 34 मा एटेम्प्टलाई दण्डित गरेको छ भने दफा 35 मा इन्साइटमेन्टलाई दण्डित गरेको छ। र यो कन्सपाइरेसी भनेर भनेको के हुन्छ भने कुनै पनि क्रिमिनल एक्ट गर्नको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचमा एग्रिमेन्ट हुन्छ भने त्यो चाहिँ कन्सपाइरेसी हो। हामीले कन्ट्र्याक्ट लमा पनि पढ्ने गर्छौँ, दुई वा दुईभन्दा बढी व्यक्तिबिच कुनै कार्य गर्ने वा नगर्ने सम्बन्धमा भएको एग्रिमेन्ट जो चाहिँ लिगल हुन्छ, कानुनले वर्जित गरेको हुँदैन, त्यो चाहिँ कन्ट्र्याक्ट हुन्छ। जो इलिगल हुन्छ त्यो चाहिँ फेरि कन्सपाइरेसी हुन्छ। जस्तो कुनै सामानको खरिद बिक्री गर्ने सम्बन्धी एग्रिमेन्ट भयो दुई वा दुईभन्दा बढी व्यक्तिबिचमा, त्यो चाहिँ कन्ट्र्याक्ट भयो। तर दुई वा दुईभन्दा बढी व्यक्तिबिचमा कन्सपाइरेसी भनेर भनेको मार्ने एग्रिमेन्ट भयो, मान्छे मार्ने एग्रिमेन्ट भयो, that is conspiracy. र एटेम्प्ट बारेमा मैले अगाडि पनि भने स्टेजेस अफ क्राइम, जब कुनै कार्य पूर्ण मनसायका साथ गरिन्छ तर थर्ड पार्टी इन्टरभेन्सन अथवा सेक्युरिटी मेजर अथवा हतियारले साथ नदिएर विभिन्न कारणले गर्दाखेरि टार्गेट मिस गरेर पूर्णता रिजल्टमा पूर्णता पाएको हुँदैन। मिन्सिरिया चाहिँ त्योभन्दा बढी नै हुन्छ, तर विभिन्न कारणले गर्दाखेरि त्यो रिजल्ट आफूले चाहेको मिन्सिरिया अनुसारको रिजल्ट आउन सकिरहेको हुँदैन। त्यतिसम्मको क्राइमलाई एटेम्प्ट भनेर भनिन्छ। र एटेम्प्टको बारेमा सर्वोच्च अदालतले धेरै व्याख्याहरू पनि गरेको छ। र एटेम्प्ट कस्तो हुन्छ भने जस्तो कसैले एक मुक्का हान्यो नाकमा अनि गयो भनिसकेपछि यसले चन्नीमा हानेको भए त म त मर्थेँ, त्यसले गर्दाखेरि यसले मलाई मार्ने, ज्यान मार्ने उद्योग गरेको हो भनेर त्यसरी भनेर हुँदैन। अदालत के कुरामा कन्भिन्स हुनुपर्छ भने त्यसले मिन्सिरिया चाहिँ उसलाई मार्ने नै थियो भन्ने कुरो कन्भिन्स भएको हुनसक्छ। जस्तो गोली हानेको टाउकामा टाउकै ताकेर हानेको छ भने त्यो मर्थ्यो भन्ने कुरो अदालत कन्भिन्स हुन्छ, त्यो अवस्थामा ज्यान मार्ने उद्योग हुने भयो। तर अब एक पञ्च नाकामा दिएको छ, अब चन्नीमा लागेको भए त मर्थे भन्दाखेरि त्यो चाहिँ ज्यान मार्ने उद्योग हुँदैन, त्यो चाहिँ कुटपिट मात्र हुन्छ। र यो दुरुत्साहन भन्ने हामीले भर्खर भर्खर लिएको छौँ, त्यसको कति मिसयुज हुने नहुने भन्ने विषयमा पनि बहसकै विषय छ र हाम्रो सर्वोच्च अदालतले अझै यसको बारेमा व्याख्या गर्न बाँकी नै छ। र दुरुत्साहन भन्ने एउटा चर्चित केस यो चितवनको यो रवि लामिछानेको केसहरूमा पनि यी आत्महत्याको लागि दुरुत्साहन भनेर चलेको छ। यसमा के हुन्छ भने बोली, व्यवहार, धम्की, दबाब आदिबाट क्रिमिनल एक्ट गर्न उस्काएको वा बाध्य पारेको कार्य चाहिँ दुरुत्साहन भन्ने हुन्छ। यसमा मैले तँलाई 1 लाख रुपियाँ दिन्छु, फलानु व्यक्तिलाई मारिदे भनेर भन्यो भने त्यो दुरुत्साहन भयो। तर त्यो जो मान्छेलाई मैले भनेको थिएँ त्यसले गएर मार्नै पर्छ भन्ने छैन, तर मैले 1 लाख रुपियाँ दिन्छु मारिदे भनेर जुन कम्युनिकेट गरेँ मैले उसँग, त्यो चाहिँ दुरुत्साहन हुन्छ। र दुरुत्साहनमा कस्तो हुन्छ भने कुनै व्यक्तिलाई एउटा काम अराइएको थियो, त्यो गर्ने अपराध गर्ने मान्छेले त्योभन्दा पनि ठुलो अपराध गर्यो भने त्यसको पनि सजाय हुन जान्छ। जस्तो मैले कुनै व्यक्तिलाई फलानु घरमा गएर चोरेर आइजा भनेर भनेको थिएँ, त्यहाँ गएर अपराध गर्ने मान्छेले त्यहाँ एउटा सानो बच्चा पनि सुतिरहेको रहेछन्, उसलाई रेप पनि गरेर आयो भने त्यो चोरीको मात्र नभएर रेपको पनि सजाय हुन्छ दुरुत्साहन गर्ने व्यक्तिलाई। यसरी इन्क्वायर्ड क्राइमको बारेमा हामीले लेख्नुपर्ने हुन्छ। र यसको कानुनी व्यवस्था कहाँ छ भने मुलुकी अपराध संहिताको दफा 33मा कन्सपाइरेसीको, 34मा एटेम्प्टको र 35मा इन्साइटमेन्ट अबेटमेन्टको कुराहरू व्यवस्था गरेको छ। तपाईँहरूले त्यसमा पनि गएर हेर्नुहोला। र parties of crime, parties of crime भनेर भनेको कुनै पनि वारदातमा विभिन्न व्यक्तिहरूको उपस्थिति हुन्छ, विभिन्न व्यक्तिहरूको संलग्नता हुन्छ। त्यहाँ भिक्टिम पनि हुन्छ, अफेन्डर पनि हुन्छ, त्यहाँ सहयोग गर्ने व्यक्ति पनि हुन्छ, मतियार पनि हुन्छ भनी रमिते हेर्ने पनि हुनसक्छ। र हामीले क्रिमिनल लायबिलिटी अन्तर्गत हामीले के छलफल गरिसकेका छौँ भने जसको पाप उसको गर्दन, जसले क्राइम गरेको हो उसले सजाय पाउने हो र बढी क्राइम गरेकोले बढी सजाय पाउने र थोरै क्राइम गरेकोले थोरै सजाय पाउने, त्यो प्रोपोर्सनालिटी हुनुपर्छ लायबिलिटीमा, उसको क्राइमको ग्रिभनेस अनुसार भन्ने यो क्रिमिनल जुरिस्प्रुडेन्स रहेको पाइन्छ। यसरी कुनै क्राइम गर्छ त्यसमा एकजना मात्र व्यक्ति संलग्न छ भने त त्यसैले घटाएको भइहाल्यो, त्यसैलाई सजाय हुन्छ। तर involvement of two or more people, त्यस्तो अवस्थामा ती व्यक्तिहरूको क्राइममा संलग्नताको लेभल चाहिँ फरक फरक हुनसक्छ। फरक फरक हुनैपर्छ भन्ने चाहिँ हुँदैन, सबैजना प्रिन्सिपल अफेन्डर पनि हुन सक्छन्। तर प्रायः कस्तो हुन्छ भने कोही प्रिन्सिपल अफेन्डर, कोही सेकेन्डरी अफेन्डर अथवा मतियारको रूपमा रहेका हुन्छन्। म तपाईँहरूलाई यही एउटा उदाहरण दिएर यसमा प्रश्न पार्ने कोसिस गर्छु। राम र श्याम एकदम मिल्ने साथीहरू हुन्छन्। रामले श्यामलाई के भन्छ भने मलाई चाहिँ भोजपुरी खुकुरी साह्रै मन पर्यो, खै ल्याइदे त भनेर भनिसकेपछि यी श्यामले के गर्छ, भोजपुर गएको बेलामा एउटा रामलाई उपहार स्वरूप भोजपुरी खुकुरी ल्याएर आउँछ। आइसकेपछि रामले त्यो खुकुरीले गएर कुनै मान्छेलाई गएर काट्छ। काटेपछि के हुन्छ, त्यो कुरा त श्यामलाई त थाहा थिएन भनी यहाँ श्यामको भूमिका के हुन्छ भने ऊ प्रिन्सिपल अफेन्डर पनि हुँदैन, ऊ सेकेन्डरी पनि अफेन्डर पनि हुँदैन। राम चाहिँ प्रिन्सिपल अफेन्डर हुन्छ, श्यामको चाहिँ इनोसेन्ट एजेन्टको रूपमा रहेको हुन्छ। तर दोस्रो इक्जाम्पल, राम र श्याम साथी हुन्छन्। रामले साथी त्यो एकजनाले मलाई साह्रै रिस उठाएको छ, मलाई खुकुरी ल्याइदिए त त्यसलाई छप्काइदिन पर्यो भनेर भनिसकेपछि अब साथीले भनिहाल्यो भनेर श्यामले खुकुरी ल्याइदिन्छ। खुकुरी ल्याइदिइसकेपछि खुकुरी ल्याएर दिन्छ, अर्को दिन गएर रामले त्यो मान्छेलाई काटेर सिद्धाउँछ। भनेपछि यहाँ चाहिँ राम चाहिँ प्रिन्सिपल अफेन्डर भयो, श्याम चाहिँ सेकेन्डरी अफेन्डर भयो। र अर्को तेस्रो केसमा के हुन्छ भने रामले के भन्छ भने एकजना मान्छेलाई मलाई साह्रै रिस उठायो, जाउँ श्याम तैँले र मैले गएर त्यसलाई सिद्ध्याइदिउँ भनेर भनिसकेपछि यी श्यामले खुकुरी ल्याउँछ। लिइसकेपछि राम र श्याम जान्छन् र श्यामले चाहिँ छोप्छ, रामले त्यो मान्छेलाई काट्छ। भनेपछि यी त्यहाँ श्यामको भूमिका सेकेन्डरी अफेन्डर मात्र हुँदैन, राम र श्याम दुवै प्रिन्सिपल अफेन्डर हुन्छन्। यसरी यी क्राइमको लेभल अनुसार व्यक्ति यी प्रिन्सिपल अफेन्डर हो अथवा सेकेन्डरी अफेन्डर हो अथवा इनोसेन्ट एजेन्ट मात्र हो भन्ने कुरा हामीले छुट्याउनु पर्ने हुन्छ। र यसबारेमा बलदेव पाण्डे विरुद्ध नेपाल सरकार यो सर्वोच्च अदालतबाट यहाँ 78 भएछ, 68 मङ्सिर 7 गते निर्णय नम्बर 0864 नम्बरको केसमा यसको बारेमा प्रशस्त व्याख्या भएको छ। र कुन व्यक्ति प्रिन्सिपल अफेन्डर हो, कुन व्यक्ति सेकेन्डरी अफेन्डर हो भन्ने छुट्याउनको निम्ति हामीले के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिको कार्य के हो भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि कार्य कानुनद्वारा निषेधित र दण्डित गरेको छ र कुनै व्यक्तिले त्यो कार्य गर्छ भने त्यो व्यक्ति चाहिँ प्रिन्सिपल अफेन्डर हो। जस्तो ज्यान मार्न हुँदैन भनेर हाम्रो कानुनले व्याख्या गरेको छ, कसैले टाउकामा खुकुरीले हानेर मान्छे मार्छ भने त्यो प्रिन्सिपल अफेन्डर हो। तर सेकेन्डरी अफेन्डर भनेर भनेकोमा के हुन्छ भने त्यो डाइरेक्टली कानुनले त्यो कार्यलाई निषेधित र दण्डित गरेको हुँदैन। जस्तो खुकुरी ल्याउने कुरालाई कानुनले निषेधित र दण्डित गरेको हुँदैन। खुकुरी हरेक व्यक्तिका घर घरमा पाइन्छ, नेपालीहरूको घर घरमा खुकुरी हुन्छ। त्यसले गर्दा खुकुरी राख्ने, खुकुरी लिने दिने, खुकुरी बिक्री गर्ने भन्ने कुरा चाहिँ क्राइम हुँदैन। तर जब त्यो कुरा जानी जानी कुनै मान्छे काट्नको निम्ति त्यसलाई दिइन्छ भनेपछि त्यो फेरि क्राइम हुन जान्छ। यसरी प्रिन्सिपल अफेन्डर र सेकेन्डरी अफेन्डर के हो भन्ने कुरा छुट्याउनको निम्ति क्राइमले त्यो कुरालाई डाइरेक्टली क्रिमिनलाइज गरेको छ कि छैन भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र यो पार्टिज टु the crime भन्ने सम्बन्धमा प्रिन्सिपल अफेन्डर चाहिँ सबैजना प्रिन्सिपल अफेन्डर हुन सक्छन् भने सेकेन्डरी अफेन्डर हुनको निम्ति न्यूनतम एकजना प्रिन्सिपल अफेन्डर हुनैपर्ने हुन्छ र प्रिन्सिपल अफेन्डरलाई सहयोग गर्ने चाहिँ सेकेन्डरी अफेन्डर अथवा मतियार हुने हुन्छ। र यसरी विभिन्न व्यक्तिहरूको क्राइममा इन्भल्भमेन्ट हुने भन्ने चाहिँ केमा हुन्छ भने खास गरी यो अर्गनाइज क्राइमहरूमा हुने गर्छ। र अर्गनाइज क्राइमको बारेमा एउटा मैले यो चार्ट बनाइदिएको छु। चार्टमा सबैभन्दा माथि के हुन्छ, किङपिन भनेर भन्ने हुन्छ। किङपिन भनेर भनेको यो क्राइमको मास्टर माइन्ड हो, डन हो हैन, अथवा अन्डरवर्ल्ड डन हो हैन। र त्यसको मुनि के हुन्छ भने एक्जिक्युटर भन्ने हुन्छ। उसले के त्यो चाहिँ लोकल डन हुनसक्छ। र क्लिनर भनेर भनेको चाहिँ सार्प सुटर हो, त्यसले यो एक्जिक्युटरको मातहतमा गएर काम गर्छ। किङपिनले एक्जिक्युटरलाई अराउँछ, फलानुलाई सिद्धाइदे भनेर भन्छ र एक्जिक्युटरले के गर्छ भने क्लिनरलाई ए ल 1 लाख रुपियाँ तँलाई भयो, तैँले गएर फलानु व्यक्तिलाई मार्दे भनेर भन्यो भने त्यो चाहिँ क्लिनर भयो। जस्तो हामीले देखेका छौँ यो निर्माण व्यवसायी सङ्घका अध्यक्ष गौचनलाई जसरी मारियो, त्यहाँ अराउने मान्छे छुट्टै थियो, बाइकमा चढेर गोली हान्ने मान्छेहरू छुट्टै थिए। र किङपिनले यो एक्जिक्युटरलाई मान्छे मार्न अराउने मात्र नभएर यो फिक्सरहरू पनि पालेको हुन्छ। फिक्सरहरूको काम के हुन्छ भने उनीहरूले नेताहरू, मन्त्रीहरू, न्यायाधीशहरू, पुलिसका हाकिमहरू, सरकारी वकिलहरू यिनीहरूसँग सम्बन्ध बनाइरहेका हुन्छन्। हाई हेलो गर्ने, गएर भेट्ने, यी बेला बेलामा उपहारहरू दिने, आइफोनहरू दिने, यी घरहरूमा दालहरू पठाइदिने, घिउहरू पठाइदिने, यी बेला बेलामा बोलाएर पार्टी खान दिने, यसरी उनीहरूले सम्बन्ध बनाइरहेका हुन्छन्। र जब किङपिनका मान्छेहरू पक्राउ पर्छन्, हजुर त्यो त मेरो मान्छे छोडिदिन पर्यो भनेर पुलिसलाई भनेर हुन्छ अथवा न्यायाधीशलाई फैसला गर्न लगाएर हुन्छ, यसरी छुटाउने काम गर्छन्। र यसरी यो किङपिनले फिक्सरहरूलाई पनि प्रयोग गरिरहेको हुन्छ। र खास गरी क्राइम भनेर भनेको प्रत्यक्ष पैसासँग जोडिएको हुन्छ, या त ड्रग्सको कारोबार गरेर पैसा कमाइरहेको हुनसक्छ, अथवा फिरौती मागेर पैसा कमाइरहेको हुनसक्छ, अथवा विभिन्न प्रकारले गलत तरिकाले पैसा कमाउने कामहरू यो किङपिनले यो अर्गनाइज क्राइमबाट गरिरहेको हुन्छ। र त्यसरी कमाएको पैसा चाहिँ अब व्हाइट मनी बनाउनको निम्ति लन्ड्रर भनेर भन्ने उता अर्को मान्छेलाई आफ्नो मातहतमा राखेको हुन्छ। त्यो मान्छेले के गर्छ भने यो ब्ल्याक मनीलाई लिगल फर्ममा लगेर बिजनेस व्यापार गरेको जस्तो गरेर उसले व्हाइट मनी बनाउने काम गरिरहेको हुन्छ। जस्तो त्यही गौचनको केसमा यो चोरीका पैसा उनले ल्याएर चलाएको, त्यही विषयमा विवाद परेर गोली हानेको भन्ने कुरो हामीले पत्र पत्रिकामा पढ्न पाएका थियौँ। त्यसले गर्दाखेरि यसरी यो सञ्जाल हुन्छ। र यसमा कुन मुख्य प्रिन्सिपल अफेन्डर हो, कुन सेकेन्डरी अफेन्डर हो भन्ने सम्बन्धमा पनि के देखिन्छ भने किङपिनले गएर मान्छे मार्दैन, एक्जिक्युटरले पनि गएर मार्दैन, फिक्सरले पनि मार्दैन, लन्डररले पनि मार्दैन। मार्ने त यो ग्राउन्डमा कसले हो? क्लिनरले हो, तर उसलाई केही थाहै हुँदैन। यसको मतलब के? फिक्सर, एक्जिक्युटर, लन्डरर, किङपिन यो सबैलाई उन्मुक्ति दिने त भन्दा दिने हुँदैन। यसमा के हुन्छ भने भिकारियस लायबिलिटी एक्जिक्युसन हुन्छ। त्यो क्लिनरले मान्छे मारे पनि त्यसलाई अराउने मान्छेहरू, इन्स्टिगेसन गर्ने मान्छेहरू र मास्टर माइन्डको रूपमा रहेका मान्छेहरू यो सरेको मनसाय अन्तर्गत, यो भिकारियस लायबिलिटी अन्तर्गत यो किङपिन लगायतका व्यक्तिहरू कानुनको दायरामा आउनुपर्छ र आउँछन्। र बाँकी नेक्स्ट भिडियोमा र मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यदि कुनै सजेसन र क्वेरी भए कमेन्ट्समा लेख्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।